साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
साइन्टिफिक टेलिभिजनबाट आजको समाचारहरू विस्तृत रूपमा सुन्नुहोस्। 3 वर्षमा 54%ले घट्यो जन्मदर। नेपालमा सन्तान सङ्कटको खतरा। शिशु जन्मदर कुन गतिमा घटिरहेको छ, बितेको 3 वर्षको तथ्याङ्कले छर्लङ्ग पार्छ। वर्षेनी शिशु जन्मको घट्दो ग्राफले नेपालमा सन्तान सङ्कटको खतरातर्फ सङ्केत गरेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा देशभर 4,15,022 जना शिशु जन्मिएका थिए। आब 2079-80मा त्यो संख्या घटेर 2,33,126मा झर्यो। धरान कार्यपालिका बैठकमा लफडा, बजेटसहित 27 एजेन्डा अलपत्र। सुनसरीको धरान उपमहानगरपालिकामा चालु आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम पेश गर्ने समयसीमा 1.5 महिना बितिसक्दा पनि बजेट आउन सकेको छैन। बुधबार 27 एजेन्डामा छलफल गर्न बसेको कार्यपालिका बैठक पनि आन्तरिक विवादले निष्कर्षविहीन भएको छ। रुबी शाहको हत्या आरोपमा पक्राउ परेका पासवानको मृत्यु। रुबी शाह हत्या प्रकरणमा संलग्न भनिएका मुख्य आरोपी लक्ष्मण पासवानको उपचारका क्रममा मृत्यु भएको छ। बुधबार उनले आत्मदाह प्रयास गरेका थिए। उनले एक भिडियो मार्फत रुबीको हत्या आफूले गरेको स्वीकार गरेका थिए। त्यसपछि उनी पक्राउ परेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार पासवानको किर्तिपुरको बर्ण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। नेपालमा लोडसेडिङ अन्त्य हुनु केवल प्राविधिक पहल मात्र नभई राजनैतिक आँट र दूरदृष्टिको परिणाम हो प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं गणतन्त्र नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लोडसेडिङ अन्त्य हुनु केवल प्राविधिक पहल मात्र नभई राजनैतिक आँट र दूरदृष्टिको परिणाम भएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले चीन भ्रमणमा सी चिनफिङसँग भेट गर्ने। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी चिनफिङसँग तियानजिनमा भेटवार्ता गर्नेछन्। उनले सेप्टेम्बर 1 मा तियानजिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नेछन्। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग समेत भेटवार्ता गर्नेछन्। त्यसैगरी प्रधानमन्त्री ओलीले सेप्टेम्बर 2 मा बेइजिङमा चीनका उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गर्नेछन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
7 दिनभित्र सूचीकरण नहुने सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने सरकारको निर्णय। सरकारले सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुन सार्वजनिक रूपमा आह्वान गरेको छ। सोमबारको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले जानकारी दिए। बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले तोकिएको अवधिमा सूचीकरण हुन नआउने सामाजिक सञ्जाललाई निष्क्रिय गराउने निर्णय भएको जानकारी दिए। अनलाइन जुवा र बेटिङमा सर्वोच्चले कारण देखाउ आदेशसहित लिखित जवाफ माग्यो। सर्वोच्च अदालतले अनलाइनबाट हुने जुवा र सट्टेबाजीका गतिविधि नियन्त्रण गर्न नसक्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। कानूनका विद्यार्थीहरू सुभाष प्रसाद शाह, निशा यादव र आरती कुमारी यादवले दायर गरेको रिट निवेदनको प्रारम्भिक सुनवाईपछि यस्तो आदेश गरेको हो। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले निर्बाध रूपमा अनलाइन बेटिङ सञ्चालन हुनुको कारण पेश गर्न सरकारका नाममा आदेश दिएको हो। 4 वर्षमा नेपालले बेच्यो झण्डै 49 अर्ब रुपैयाँको बिजुली, किन्यो 65 अर्बको। नेपालले पछिल्ला 4 आर्थिक वर्षमा झण्डै 49 अर्ब रुपैयाँको बिजुली निर्यात र 65 अर्ब रुपैयाँको बिजुली आयात गरेको छ। यो अवधिमा नेपालले 48 अर्ब 84 करोड रुपैयाँको बिजुली भारत र बङ्गलादेशलाई बेचेको हो। त्यस्तै 64 अर्ब 74 करोड रुपैयाँको बिजुली किनेको छ। भारत चीन सहमतिबारे मोदीलाई मात्र होइन, सी चिनफिङलाई पनि प्रश्न गर्छौं, मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भारत चीनबीच भएको कालापानी, लिपुलेख र लिम्पियाधुरा मार्फत द्विपक्षीय व्यापार सहमतिबारे भारतलाई मात्र नभई चीनलाई समेत प्रश्न गर्नुपर्ने बताएका छन्।
मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। IT अफिसरलाई 2 लाखसम्म तलब दिने बाटो खुल्यो। नेपालको सूचना प्रविधि IT क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिलाई आकर्षक सुविधा दिन सक्ने बाटो खुला गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हालै जारी गरेको सूचना प्रविधि प्रणालीको विकास तथा परामर्श सेवाको लागत अनुमान सम्बन्धी 2082मा अब दक्ष IT अधिकृतहरूले मासिक 2 लाखसम्म तलब पाउने बाटो खोलेको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
ट्रम्पले 6 लाख चिनिया विद्यार्थीलाई अमेरिकामा पढ्न दिने भएपछि रिसाए उनका समर्थक। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 6 लाख चिनिया विद्यार्थीलाई अमेरिकी विश्वविद्यालयमा पढ्न दिने घोषणा गरेपछि उनका कट्टर समर्थकहरू आक्रोशित भएका छन्। चिनिया विद्यार्थीलाई प्रवेश रोक लगाए अमेरिकी विश्वविद्यालय आर्थिक रूपमा चल्नै सक्दैनन् भनेर ट्रम्पले आफ्नो निर्णयको बचाउ गरेका छन्। तर उनका समर्थकले भने यो निर्णयलाई चीनका सामु फेरि खुट्टा कमाएको भनेर बुझेका हुन सक्छन्। जम्मूको कटरा स्थित वैष्णोदेवी धाममा पहिरोमा परी मृत्यु भएकाको संख्या 30। जम्मूको कटरा स्थित वैष्णोदेवी धाममा मंगलबार अर्धकुमारी नजिकै गएको पहिरोमा परी मृत्यु भएकाको संख्या 30 पुगेको छ। एसएसपी रियासी परमवीर सिंहले बुधबार उक्त जानकारी दिएको भारतीय पत्रिका दैनिक भास्करले जनाएको छ। गाजामा भयावह भोकमरी। गाजामा लगभग 5,14,000 मानिसहरू अनिकालको सामना गरिरहेका छन्। यो गाजाको जनसङ्ख्याको लगभग एक चौथाइ हो। सेप्टेम्बरको अन्त्यसम्ममा यो संख्या बढेर 6,41,000 पुग्ने अनुमान गरिएको छ।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.